कतिपय सिपाहीहरूले जानी जानी मेसिन गनको नालबाट चुरोट सल्काउने गर्थे। लगातारको वर्षाले गर्दा सलाई र लाइटरहरू भिजेर काम नलाग्ने हुन्थे, तर लगातार फायरिङ गरेपछि मेसिन गनको नाल तातेर 400 डिग्री सेल्सियससम्म तातिन्थ्यो। त्यसैले सिपाहीहरूले त्यसै तातो फलामबाट चुरोट छोएर सल्काउने गर्थे। भिडियोमा देखाइएको अर्को रोचक कुरा के हो भने मेसिन गनलाई चिसो बनाउन पिसाबको प्रयोग हुन्थ्यो, किनकि पुरानो जमानामा केही मेसिन गनहरू वाटर बुलिङ हुन्थे। लगातार गोली चलाउँदा ती मेसिनहरू धेरै तातिन्थे र चिसो बनाउनलाई पानी चाहिन्थ्यो। रणभूमिमा पानी नभएको बेलामा सिपाहीहरूले मेसिनको ट्याङ्कीमा पिसाब फेर्थे र त्यही पिसाबले चिस्याउने गर्दथे। जङ्गलको ओसिलो वातावरणमा हिँड्दा सिपाहीहरूको जुत्ता र मोजा भिज्ने गर्थ्यो र जसले गर्दा खुट्टाको छाला निक्लिने समस्या हुन्थ्यो। सिपाहीहरूले आफ्ना भिजेका मोजाहरूलाई तातो भइसकेको बन्दुकको नालमा टाँसेर क्लिपले अड्काएर छिट्टै सुकाउने गर्दथे। फ्याक्ट नम्बर 2, कहिलेकाहीँ खानै नपाएर भोकै हुँदा सिपाहीहरूले स्थानीय मानिसहरूसँग गोली साटेर रोटी वा अन्य खानेकुरा लिन्थे। तर ती गोलीहरू पछि शत्रुको हातमा परेर आफैलाई खतरा नहोस् भनेर उनीहरू एउटा चलाकी गर्थे। उनीहरूले गोलीलाई उम्लिएको पानीमा केही समय पकाउँथे, जसले गर्दा भित्रको बारुद ओसिलो हुन्थ्यो र ती गोलीहरू पड्किन छोड्थे। यसरी गरेर उनीहरूले आफ्नो ज्यान जोगाएर खानाको जोहो गर्ने गर्थे। त्यसैले भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनुहोला।